नमस्कार हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदाझै आज पनि म तपाईहरुमाझ नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु र आज मैले नेप्से र सेक्टर वाइज एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। बजार आज 30.09 अङ्कले बढेर 2625.84 को बिन्दुमा पुगेको छ भने आजको बजारमा 7 अरब 12 करोड बराबरको कारोबार भएको छ। त्यस्तै 1,66,43,114 किता सेयर कारोबार भएको छ भने 150वटा कम्पनीका लगानीकर्ताले कमाएको देख्न सकिन्छ भने 63वटा कम्पनीका लगानीकर्ताले गुमाएको देख्न सकिन्छ। आज एसएपीडीबीएल, बीएचडीसी, जीबीएल, टिबीसीएलका लगानीकर्ताले उच्च रूपमा कमाएको देख्न सकिन्छ भने जोशी, युएनएल, पीएमएचपीएल, प्योर र बीपीसीएलका लगानीकर्ताले उच्च रूपमा गुमाएको देख्न सकिन्छ। कारोबारको हिसाबले आज सबैभन्दा बढी साहस ऊर्जाको 57 करोड बराबर कारोबार भएको देख्न सकिन्छ भने बीपीसीएल 34 करोड, युएनएचपीएल 24 करोड, एनजिपिएल 23 करोड र राधी 21 करोड बराबरको कारोबार भएको देख्न सकिन्छ। आज साहस ऊर्जा 9,75,000 किता सेयर कारोबार भएको छ भने एनजिपिएल 6,01,000 किता, युएनएचपीएल 5,49,000 किता, वरुण 4,82,000 किता कारोबार भएको देख्न सकिन्छ। अब हामी जाउँ सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्दै गर्दा आज ब्याङ्किङ सेक्टरमा उछाल आएको देख्न सकिन्छ भने माइक्रो फाइनेन्स सेक्टर पनि झन्डै 2%ले बढेको छ, अदर सेक्टर 1.49%ले बढेको छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर पनि 1.67%ले बढेको देख्न सकिन्छ। हाइड्रो 0.58%ले बढ्दै गर्दा इन्भेस्टमेन्ट सेक्टर 0.47%ले, लाइफ इन्सुरेन्स 0.99%ले बढेको छ भने म्यानुफ्याक्चरिङ सेक्टर पनि घटेको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकलतर्फ। के रह्यो त बजार? टेक्निकलतर्फ हेर्दै गर्दा बजार आज 2625.84को बिन्दुमा पुगेर बन्द भएको छ। आज एउटा बुलिस माराबोजु क्यान्डल बनेको छ भने आजको क्यान्डलले 5वटा क्यान्डललाई कभरेज गरेको छ र 2626को जुन रेसिस्टेन्ट लेभल थियो त्यो रेसिस्टेन्ट लेभलमा पुगेर टच भएको देख्न सकिन्छ। यदि भोलिको दिनमा 2626को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई ब्रेकआउट गरेर जान्छ भने हामीले 2686सम्मको टार्गेट राख्न सक्छौँ। जुन यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन बनेको थियो अस्ति 2771बाट, त्यो ट्रेन्ड लाइनलाई चाहिँ आज ब्रेकआउट गरेको छ। यो ब्रेकआउट गरेको हुनाले अलिकति माथि जान सक्छ भन्ने अपेक्षा गर्न सकिन्छ र त्यो कहाँसम्म पुग्न सक्छ भन्दा 2686सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। अहिले तत्काललाई 2686सम्मको टार्गेट अहिले राख्न सकिन्छ र त्यसलाई ब्रेकआउट गर्यो भने मात्रै हामीले 2771 र त्योभन्दा माथि गयो भने मात्रै 2940को आसपासमा जान सक्छ नेप्से भन्ने आङ्कलन गर्न सक्छौँ। तर घटेर आयो भने 2605 र त्योभन्दा तल आउँदै गर्दा कहाँसम्म आउन सक्छ भन्दा 2580 र त्योभन्दा तल आयो भने चाहिँ 2400 को आसपाससम्म आउन सक्ने सम्भावना देखिन्छ। विगत एक वर्षदेखि झनै झनै एक वर्षदेखि 10 महिनादेखि चाहिँ बजार यो एरियामा साइडवेज गइरहेको देख्न सकिन्छ। त्यो भएको हुनाले फेरि पनि बजार 2771को आसपाससम्म पुगेर फर्किन सक्ने अपेक्षा गर्न चाहिँ सकिन्छ। अब हामी जाउँ सेक्टर वाइज एनालाइसिसतर्फ। सेक्टर वाइज हेर्दै गर्दा ब्याङ्किङ इन्डेक्समा एउटा राम्रो उछाल आएको छ आज र एउटा जुन ट्रेन्ड लाइन बनेको थियो त्यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर फर्किएको छ। सपोर्ट लिएर फर्किएको हुनाले अबको हाम्रो टार्गेट भनेको 1395 पहिलो टार्गेट र 1445 दोस्रो टार्गेट भन्ने देखिन्छ ब्याङ्किङ इन्डेक्सको। अब कहाँसम्म पुग्ला त ब्याङ्किङ इन्डेक्स भन्दै गर्दा आज भोल्युमसहित राम्रोसँग बढेको र एउटा महत्त्वपूर्ण सपोर्ट लाइनबाट फर्केको हुनाले हामीले ब्याङ्किङ इन्डेक्सको टार्गेट भनेको 1445सम्मको टार्गेट राख्न सक्छौँ। मिनिमम टार्गेट पनि 1395को टार्गेट छ पहिलो टार्गेट र दोस्रो टार्गेट 1445को छ। 1445सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ ब्याङ्किङ इन्डेक्सको। त्यस्तै घटेर आउँछ भने कहाँसम्म आउन सक्छ भन्दा यो ट्रेन्ड लाइन 1342, 1348को सपोर्ट लाइन र यो ट्रेन्ड लाइनसम्म आउन सक्छ र त्योभन्दा तल आउँदै गर्दा चाहिँ हामीले 1296को सपोर्ट लेभलसम्म आउन सक्ने अपेक्षा गर्न सक्छौँ। तर यहाँबाट जुन ट्रेन्ड लाइन बनाएको थियो त्यो ट्रेन्ड लाइनको आधारमा हेर्दै गर्दा 1445को जुन रेसिस्टेन्ट लेभल छ त्यो रेसिस्टेन्ट लेभलसम्म पुग्न सक्ने अपेक्षा भने चाहिँ गर्न सकिन्छ। अब हामी जाउँ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा पनि आज उछाल आएको देख्न सकिन्छ र डेभलपमेन्ट ब्याङ्क एउटा महत्त्वपूर्ण डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई रिटेस्ट गरेको देख्न सकिन्छ र 5379को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई भने चाहिँ ब्रेकआउट गरेको छ। यदि भोलिको दिनमा यो ब्रेकआउट गरेर जान्छ, यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर जान्छ भने चाहिँ 5543सम्मको टार्गेट राख्न सक्छौँ र यदि घटेर आउँछ भने चाहिँ 5242को जुन सपोर्ट एरिया छ त्यहाँसम्म आउन सक्ने चाहिँ देखिन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टर। भने अर्को हामी के हेरौँ भन्दा हाइड्रो हेरौँ। हाइड्रोको के देखिन्छ भन्दा हाइड्रो यहाँदेखि लगातार बढेको थियो, जुन 3495को आसपासबाट बढेको हाइड्रो आज पनि अलिकति बढेको छ। डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ।
र आज पनि बढेको हाइड्रो पावर 3572मा पुगेर बन्द भएको छ भने अबको नजिकको टार्गेट भनेको 3648 र त्यसलाई पनि ब्रेकआउट गरेको भने 3728सम्मको टार्गेट हामीले हाइड्रो पावरको राख्न सक्छौँ। र यो जुन ट्रेन्ड लाइन बनेको छ अप ट्रेन्डको ट्रेन्ड लाइन, त्यहाँसम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ हाइड्रो पावरको। तर यदि घटेर आउँछ भने चाहिँ कहाँसम्म आउन सक्छ भन्दा चाहिँ एउटा यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन सपोर्ट एरिया हुन्छ र त्योभन्दा तल आउँदै गर्दा हाम्रो सपोर्ट एरिया, पहिलो सपोर्ट एरिया भनेको यो 3495 हुन्छ र त्योभन्दा तल आउँदै गर्दा चाहिँ 3397, 3402सम्म आइपुग्न सक्ने देखिन्छ हाइड्रो पावर इन्डेक्सलाई। अहिलेलाई हाइड्रो पावर इन्डेक्स हामीले नजिकैको 3648सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। त्यस्तै अर्को हेरौँ हामीले फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टरको के देखिन्छ भन्दाखेरि फाइनेन्स सेक्टर एउटा लोएस्ट पोइन्टमा छ, 2333मा रहेको देख्न सकिन्छ। 2327को जुन सपोर्ट लेभल थियो त्यो सपोर्ट लेभलभन्दा माथि बसेको देख्न सकिन्छ। यदि भोलिको दिनमा बढेर जान्छ भने हामीले यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन जुन बनेको छ त्यो ट्रेन्ड लाइनको रेसिस्टेन्स लेभल बनाउने देखिन्छ र त्यो ट्रेन्ड लाइनसम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। र त्यो ट्रेन्ड लाइनलाई यदि ब्रेकआउट गर्छ भने मात्रै हामीले 2496, 2591सम्मको टार्गेट राख्न सक्छौँ। अहिलेलाई हाम्रो टार्गेट भनेको यो डाउन ट्रेन्डको ट्रेन्ड लाइन मात्रै हुने देखिन्छ फाइनेन्स सेक्टरको। त्यस्तै घटेर आउँछ भने 2289सम्म आउन सक्ने सम्भावना देखिन्छ। अदर सेक्टर के देखिन्छ भन्दा अदर सेक्टर एउटा महत्त्वपूर्ण एरियाबाट फर्केको छ र आज एउटा जुन क्यान्डल बनेको छ ग्रिन क्यान्डल, बुलिस माराबुजु क्यान्डल नै बनेको छ। यो जुन अप ट्रेन्डको ट्रेन्ड लाइन बनेको थियो, सपोर्ट लाइन थियो, त्यसलाई ब्रेकडाउन दिएपछि यहाँबाट फर्किएको छ। यदि भोलिको दिनमा यो जुन अप ट्रेन्डको ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर जान्छ भने, यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्छ भने चाहिँ हाम्रो 2384सम्मको टार्गेट राख्न सक्छौँ। यदि ब्रेकआउट गर्दैन र घटेर आउँछ भने 2225को आसपाससम्म अदर सेक्टर आइपुग्न सक्छ भन्ने चाहिँ देखिन्छ। त्यस्तै लाइफ इन्सुरेन्स हेर्नुहुन्छ भने लाइफ इन्सुरेन्स एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आज ग्रिन क्यान्डल बनेको छ र यहाँबाट फर्केर जाँदै गर्दा हामीले 12,921सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ। 12,921सम्मको टार्गेट राख्न सकिने देखिन्छ लाइफ इन्सुरेन्सको र त्योभन्दा माथि जाँदै गर्दा हामीले 13,131सम्मको टार्गेट राख्न सक्छौँ। अहिले हाम्रो टार्गेट भनेको 12,921 र घटेर आउँछ भने 12,516को सपोर्ट एरियासम्म आउन सक्ने देखिन्छ। त्यस्तै माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स एउटा महत्त्वपूर्ण सपोर्ट एरियाबाट फर्केको देख्न सकिन्छ। आज मजाको झनै 2% बढेर फर्केको माइक्रो फाइनेन्स इन्डेक्सको टार्गेट भनेको 4,791सम्मको टार्गेट राख्न सकिन्छ। 4,791लाई यदि ब्रेकआउट गर्छ भने मात्रै हामीले 5,052सम्मको टार्गेट राख्न सक्छौँ। अहिलेलाई पहिलो टार्गेट भनेको 4,791 र त्योभन्दा माथि जाँदै गर्दा हामीले यो अप ट्रेन्डको ट्रेन्ड लाइनसम्मको टार्गेट राख्न सक्छौँ। त्योभन्दा माथिको टार्गेट राख्न सक्ने अवस्था अहिले माइक्रो फाइनेन्स इन्डेक्सको छैन। आज भोलम पनि बढेको छ, लगभग 30 करोड कारोबार भएको माइक्रो फाइनेन्स इन्डेक्समा हिजोदेखि लगभग 3-4 दिनदेखि चाहिँ बढ्न खोजिरहेको थियो, आज बढेको छ। एउटा स्ट्रङ सपोर्ट एरियाबाट फर्केको हुनाले हामीले 4,791सम्मको टार्गेट चाहिँ अहिलेलाई राख्न सक्छौँ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर के देखिन्छ भन्दा इन्भेस्टमेन्ट सेक्टर घटिरहेको छ, डाउन ट्रेन्डमा छ, घटिरहेको देख्न सकिन्छ। अबको महत्त्वपूर्ण सपोर्ट भनेको 106मा रहेको देख्न सकिन्छ। 106को सपोर्ट एरियामा आइपुगेपछि मात्रै इन्भेस्टमेन्ट सेक्टर फर्किन सक्ने सम्भावना देखिन्छ। त्यहाँ नआएसम्म चाहिँ फर्किने सम्भावना एकदमै कम देखिन्छ इन्भेस्टमेन्ट सेक्टरको। यदि यहीँबाट बढेर जान्छ भने पनि 110.36को एरियामा रेसिस्टेन्ट बनाउने सम्भावना देखिन्छ। त्यस्तै होटल हेर्नुहुन्छ भने होटल के देखिन्छ भन्दा होटल डाउन ट्रेन्डमा रहेको छ, आज बढेको छ। एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा चाहिँ आज ग्रिन क्यान्डल बनेको देख्न सकिन्छ, बढेको देख्न सकिन्छ। राम्रो घटेर खुलेको होटल इन्डेक्स आज बढेर एउटा महत्त्वपूर्ण रेसिस्टेन्ट लेभलमा पुगेर बसेको, सपोर्ट लेभलमा पुगेर बसेको छ। सपोर्ट लेभल एउटा सपोर्ट लेभलमा आएर त्यो सपोर्ट लेभलमा सपोर्ट लिन खोजेको छ। यहाँबाट यदि बढेर जान्छ भने हामीले 7,046सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ होटल इन्डेक्सको। त्यस्तै म्यानुफ्याक्चरिङ इन्डेक्स के देखिन्छ भन्दा म्यानुफ्याक्चरिङ इन्डेक्स घट्दो क्रममा रहेको छ, लङ टाइमदेखि साइडवेज रहेको छ। 6,896मा एउटा महत्त्वपूर्ण सपोर्ट एरिया छ। यदि त्यहाँबाट फर्केर जान्छ, बढेर जान्छ भने हामीले 7,279सम्मको टार्गेट चाहिँ राख्न सक्छौँ म्यानुफ्याक्चरिङ इन्डेक्सको। त्योभन्दा माथि जान्छ भने 7,382सम्मको टार्गेट राख्न सक्छौँ म्यानुफ्याक्चरिङ इन्डेक्सको। अहिलेलाई भने हाम्रो टार्गेट भनेको यो 6,896को आसपाससम्म आउँछ र त्यहाँ सपोर्ट लिएर फर्किने सम्भावना चाहिँ बढी देखिन्छ म्यानुफ्याक्चरिङ इन्डेक्सको। म्युचुअल फन्डको यो बढ्ने समय हो, बढ्न खोजिरहेको छ। 19.27को रेसिस्टेन्स लेभललाई ब्रेकआउट गर्छ भने 19.70सम्म पुग्न सक्ने सम्भावना देखिन्छ। म्युचुअल फन्डमा चाहिँ अलिकति मुभ आउन सक्छ। राम्रो एनएभी भएको म्युचुअल फन्ड किन्नेले अलिकति पैसा कमाउने समय चाहिँ यही हो। त्यस्तै ट्रेडिङ इन्डेक्स साइडवेज नै जाने सम्भावना देखिन्छ, यसको खासै नहेरौँ।
नन लाइफ हेर्नुहुन्छ भने नन लाइफ एउटा महत्त्वपूर्ण सपोर्ट एरियामा आएर बसेको छ, यहाँबाट फर्किने सम्भावना छ। यदि यहाँबाट फर्केर जान्छ भने हामीले 12,087, 12,205 र 12,839सम्मको टार्गेट चाहिँ नन लाइफ इन्सुरेन्सको राख्न सक्छौँ। त्यो भएको हुनाले यहाँबाट फर्किन खोजिरहेको हुनाले नन लाइफ इन्सुरेन्स चाहिँ बाई गर्ने ठाउँमा छ, बाई गर्न सकिन्छ। आजलाई यति नै, सबै सेक्टरको सेक्टर एनालाइसिस सकियो। भोलिको दिनमा अर्को भिडियो लिएर आउने नै छु भन्दै तपाईँहरूमा बिदा भएँ। हजुरहरूको दिन शुभ रहोस्। All the best. Thank you so much.